सरकारले घर पठाउने व्यवस्था गर्यो भने जानुहुन्छ?
जान्छन्, किन जाँदैन? घर जान पायो भने सबै गइहाल्छन्। यहाँ यस्तो बिजोगले बस्नुभन्दा।
तपाईँहरू पनि सक्नुहुन्छ, आउनुहोस्। जे जति 5, 10, 20, 50 जति सक्नुहुन्छ डोनेसन दिनुहोस् र नभए चामल पनि 5 किलो, 2 किलो, 1 किलो जति सक्नुहुन्छ।
सरकारले घर पठाउने व्यवस्था गर्यो भने जानुहुन्छ?
जान्छन्, किन जाँदैन? घर जान पायो भने सबै गइहाल्छन्। यहाँ यस्तो बिजोगले बस्नुभन्दा।
हामीले सुरक्षाकर्मी, स्वास्थ्यकर्मीहरूलाई चाहिँ हामीले नास्ता, पानी, जुस र प्रत्येक शनिबार उहाँहरूलाई चाहिँ बेकरी आइटम खुवाउने गरेका छौँ।
हस्, दुईटा। हस्। अँ अँ।
रियाजी, एकछिन अलिकति कुरा गरौँ न है।
ए हजुर,
हजुर, यहाँनिर आउनुहोस् न, अनि सजिलो हुन्छ।
नमस्ते।
हजुर, यो अभियानमा कहिलेदेखि जोडिनु भएको छ?
म त लास्ट इयर पनि आफै पर्सनल पनि दौडेको थिएँ र यो वर्ष पनि म दौडिरहेको छु। योभन्दा अगाडि पनि मैले केही सहयोगहरू गरेँ। यही पशुपतिभित्र पनि मैले यो गाईहरूलाई 50 बोरा, मतलब 50 30, मतलब 50 केजी यस्तै के मैले समथिङ यहाँनिर दिएको थिएँ। अस्ति पनि मैले महाकाल, जय महाकाल सेवा समूहलाई पनि मैले त्यहाँ पनि गरेको हो। र कतैबाट आएको सहयोगहरू चाहिँ मसँग त पर्सनल त अहिले खास म पनि अहिले त्यस्तै छु। कसैले कतैबाट सहयोगको लागि रियाजी यस्तो गरिदिनु न, हामी यसरी डोनेसन दिन्छौँ भन्नुभयो भने त्यो अनुसारले चाहिँ मैले यहाँ हेल्प गरिरहेको अहिले चाहिँ।
रियाजी, तपाईँ त कलाकार एउटा अलिकति मोडल पनि हुनुहुन्छ। यस्तो व्यस्त भइरहेको समयमा पनि तपाईँ अब व्यस्तै हुनुहुन्छ नि त।
हजुर,
यस्तो समयमा कोभिडको मार छ, यस्तो आफूलाई कसरी सहज राखेर हिँडिरहनु भएको छ?
अब यो टाइममा सहज त अब म कस्तो भने मेरो घरमा त बुढी आमा हुनुहुन्छ, मलाई डर पनि लाग्छ। अनि यसो सबैतिर देख्दा अस्ति म जस्तो लास्ट टाइम कति ठाउँमा बाटोमा हिँड्दा पनि कति मान्छेहरू घिरिक घिरिक भएको देखेँ, पुल मुनि देखेँ, यहीँ मैले चाबेल पुल मुनि त्यहाँ पनि मैले कुकुरलाई बिस्कुट बाँड्दै थिएँ कि, अनि त्यो बिस्कुटहरू त्यो आमाहरूलाई त्यो बुवाहरूलाई मैले फेरि पानी पनि किनेर दिएको थिएँ। त्यस्तो बाटोमा देख्दा यस्तो लाग्यो कि मलाई बिचरा मान्छेहरू यस्तो हुँदा पनि यस्तो भइरहेछ हाम्रो देशमा होइन, प्रब्लम भइरहेछ। म पनि एउटा मानवको नाताले मसँग जे जस्तो छ मैले कोहीसँग भनेर हुन्छ कि केही वचनहरू राखेर हुन्छ कि गरौँ न त भनेर चाहिँ म खास यसरी लागेको हो।
आम नेपाली आवाज हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ कलाकार रिया श्रेष्ठ हुँ। तपाईँहरू पनि सक्नुहुन्छ यहाँसम्म आएर। धेरै छ नेपालमा, कुनै पनि ठाउँ काठमाडौँदेखि लिएर हरेक ठाउँमा यो अहिले हाम्रो यो लकडाउनको कारण कति कामहरू रोकिएको छ, कति यहाँबाट जानुपर्ने मान्छेहरू यहाँ रोकिनु भएको छ, कति काम गरेर खानेको कामै बन्द भएको छ। तपाईँहरू पनि सक्नुहुन्छ, आउनुहोस्। जे जति 5, 10, 20, 50 जति सक्नुहुन्छ डोनेसन दिनुहोस् र नभए चामल पनि 5 किलो, 2 किलो, 1 किलो जति सक्नुहुन्छ प्लिज ल्याएर यति सहयोग गरिदिनुहोस्। सरकारभन्दा पनि हाम्रो मानवताको नाताले एउटा पब्लिक भएपछि पब्लिकलाई यसरी हामीले जसरी खान दिएका छौँ यसरी चाहिँ दिन सक्नुहुन्छ, म त्यही भन्न चाहन्छु।
हस् त, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर।
तपाईँहरूले कसरी आफूलाई टिकाइरहनु भएको छ?
हामीले कसरी टिकाएका छौँ भन्दा पनि सबैभन्दा पहिला हामीले मानवका लागि मानव अभियान कसरी सञ्चालन गऱ्यौँ। हामी 7वटा संस्थाहरू मिलेर एउटा मानवका लागि मानव अभियान चलायौँ। सबैभन्दा पहिला हामीले संस्था र अभियन्ताहरू मिलेर केही पैसा सङ्कलन गऱ्यौँ र हामीले यो काम गर्दै गयौँ। काम गर्दै गइसकेपछि हामीलाई जस जसले हेर्नुभयो, हाम्रो काम राम्रो लाग्यो, त्यसपछि हामीलाई विदेशबाट, स्वदेशबाट र मनकै मनहरू चाहिँ हामी अगाडि आउनुभयो। हात हामीले समस्या बतायौँ, उहाँहरूले चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुभयो।
दैनिक तपाईँहरूले कतिजना जति मानिसहरूलाई चाहिँ यसरी खाना खुवाइरहनु भएको छ?
पहिलो जुन यो बिचमा चाहिँ लकडाउन अलिकति कडा गर्यो, त्यहाँभन्दा पहिला हामीले के गरेका थियौँ भने Bir hospital, teaching hospital, Gongobu area, पशुपतिको पनि यो बाहिर एरियामा खुवाउँथ्यौँ। त्यति बेला के थियो, हामीले खाना लिएर आउने, खुवाउने, त्यसपछि यो दुई चारवटा टिमहरूले पनि खुवाउने, कतिले खाना मन लाएर खाने, कतिले फ्याँकिदिने गर्नुभयो। त्यसपछि हामीले अर्को प्रोग्राम के बनायौँ भने हामीले सबै ठाउँमा भिजिटिङ कार्ड बनायौँ, भिजिटिङ कार्ड फ्याँक्दै गयौँ। जो जो भोको हुनुहुन्छ त्यो जति बेला पनि फोन गर्नुहोस्, हामीले खाना घरमै पुऱ्याउन थाल्यौँ। र हामीले त्यसरी तपाईँको पशुपति क्षेत्रमा 150वटा अहिले खाना खुवाइरहेछौँ। अन्य ठाउँमा चाहिँ जति फोन आउँछ, कहिले 200 हुन्छ, कहिले 400 हुन्छ, कहिले 150मै सिद्धिन्छ, जति फोन आउँछ हामी फोनको आधारमा खाना लिएर जान्छौँ,
त्यसो भए जहाँ भोको हुनुहुन्छ म खाना पाइनँ भनेर हजुरहरूलाई फोन आयो भने हजुरहरू लिएर जानुहुन्छ होइन?
लिएर जान्छौँ। हामीले खाना लिएर जान्छौँ।
अनि खानाको साथसाथमा अरू के के गरिरहनु भएको छ?
हामीले सुरक्षाकर्मी, स्वास्थ्यकर्मीहरूलाई चाहिँ हामीले नास्ता, पानी, जुस र प्रत्येक शनिबार उहाँहरूलाई चाहिँ बेकरी आइटम खुवाउने गरेका छौँ।
कुन कुन क्षेत्रमा खुवाउँदै हुनुहुन्छ?
हामीले चक्रपथ एरियाका लगभग लगभग प्राय वृद्धहरूमा प्रहरीहरूलाई र बाटोमा खटिनुभएका प्रहरीहरूलाई र यो चाहिँ सुरक्षाकर्मीहरूलाई चाहिँ उहाँहरूले खान्छौँ भन्नुभयो भने खान दिन्छौँ हामी। हुन्न कतिले फर्काउनुहुन्छ भन्दा हामी ड्युटीमा छौँ, हाम्रो यो टाइम होइन भन्नुहुन्छ, त्यति बेला चाहिँ हामी फर्काएर लान्छौँ।
भोलि कुन क्षेत्रमा छ? भोलि शनिबार छ, हजुरहरूले खुवाउने कार्यक्रम कता छ?
भोलि हाम्रो बालाजु वीर लगायत चक्रपथमा चाहिँ पानी, जुस र बिस्कुटहरू बाँड्छौँ हामी, चक्रपथ पुरै।
हजुर, हस्, धन्यवाद है यहाँलाई धेरै धेरै।
धन्यवाद। हस् हस्, धन्यवाद।
नमस्कार हजुर।
हजुर।
खाना उता माथि लान्छु है म।
भयो
सोध्नु न, तपाईँ एक सचेत नागरिकको हिसाबले अब सरकारलाई के अपिल गर्नुहुन्छ?
भनौँ न, अब सबैभन्दा मूल त यो समस्याको समाधान चाहिँ होस् भन्ने त हो नि हाम्रो पनि। कि अब मान्छेहरूलाई 2-4 दिन लकडाउन यताउता भनौँ स्केटिङमा केही टाइटनेस गरेर बरु खुलाएर मान्छेहरूलाई होइन, पैसा नहुनेहरूलाई सामान्य त तपाईँको गाडी भाडा 200-400 खर्च दिएर कि घरतिर पठाइदियोस् कि यहाँ यत्रो मान्छे कमेडी भएको छ दिनभरि, यहाँ 200देखि 300 मान्छे यहाँ दिनभरि हुन्छ। तिनीहरूलाई बरु एक ठाउँमा बरु केन्द्रित गरेर अलिकति फरक ठाउँमा लगेर कति तपाईँको सरकारी जग्गाहरू खाली ठाउँहरू टन्नै छ नि त, त्यहाँनिर लगेर बरु स्थापित राम्रो तरिकाले चाहिँ उनीहरूलाई व्यवस्थापन गरेर राखिदियोस् 2-4 दिनसम्म, अनि खुलेर चाहिँ घर पाइदिनु भनेको चाहिँ त्योभन्दा राम्रो विकल्प चाहिँ केही छैन विकल्पमा चाहिँ। अब अर्को त तपाईँको अब यस्तै हो, दिन हिजोसम्म तपाईँको 100जना थियो, अब 200जना आइसके। अब अलिअलि जसको घरमा खाना कुरा थियो त्यो पनि सिद्धेर तिनीहरू पनि आइसक्यो क्या। अस्तिसम्म मैले भनौँ 2 गतेतिर थाल्दाखेरि 50जना मान्छे हुन्थ्यो भने अहिले 500 एबभ भइसक्यो। त्यही हो, दिनै पछि त यो बढ्दै जाने हो। पैसा नभए मान्छेले काम नभएपछि, इकोनोमिक सोर्स नभएपछि खाने त कसरी, अब मागेर भए पनि खानै पऱ्यो, त्यही हो कुरा। कि अब
भनेपछि तपाईँहरूलाई अहिले सरकारले घर पठाउने व्यवस्था गर्यो भने जानुहुन्छ?
जान्छ नि, किन जाँदैन, घर जान पायो भने सबै गइहाल्छ नि। यहाँ यस्तो बिजोगले बस्नुभन्दा
घर जान नपाएर।
अब यहाँ अब हिँडेर जाउँ भने यहाँबाट 15 दिन समथिङ लाग्छ, 10-12 दिन। अब हिँडेर जानुलाई पनि आफूसँग त केही फुड प्याकेजहरू त हुनु पऱ्यो नि।